ट्र्याक्टरमा चढ्यौँ साथीहरूलाई। हेर्नु न, यो चढ्नु सकिँदैन, कत्रो भएछ। ल है साथीहरू, अब हाम्रो काम आजको पानी पर्नु आँट्यो होइन, माथि परेर खोला बढेर आइसक्यो साथीहरू, माथि परेर हाम्रो कुन्दन दाई हाम्रो सोल्टी।
फेरि पानी पर्ने परेछ हौ पानी बढेको राम्रो।
हेलो एभ्रिवान, सेवा सबैजना साथीहरूलाई welcome back to my channel Bimala Limbu भ्लग्समा। साथीहरू, आज चाहिँ म कता जाँदैछु भने आज चाहिँ म श्रमदान गर्नु जाँदैछु। यहीँ हाम्रो नजिकै रहेछ सर्पु खोलामा स्वास्थ्य चौकी त्यहाँनिर रहेछ। अनि यहाँ साथीलाई पर्खिरहेको छु है साथीहरू। म चाहिँ यहाँ ल साथीहरू, हामी चाहिँ श्रमदान गर्नु आइसकेको छौँ होइन। यहाँ चाहिँ यो 11को स्वास्थ्य चौकीमा है साथीहरू, आज श्रमदान चाहिँ 11को स्वास्थ्य चौकीमा धमाधम हुँदैछ। यहाँ स्वास्थ्य चौकी हो यता, अनि यता बढी आउँदै हुनुहुन्छ। मेरो साथी चाहिँ स्कुटी पार्किङ गर्नु गइरहेछ होइन। ल साथीहरू, अब भिडियो चाहिँ मेरो सुरु भइसक्यो। लास्टैसम्म हेरेर साथ सपोर्ट दिनु होला साथीहरू, लाइक कमेन्ट गरिदिनु होला है सबैजना साथीहरूले है भन्दै म चाहिँ अब भिडियोतिर लागेँ। आमामा, यहाँ रहेछ श्रमदान चाहिँ, तर यता यो ट्र्याक्टरहरूले ढुङ्गा यता पनि टिप्ने काम चाहिँ हुँदै रहेछ साथीहरू। हाम्रो निशा म्याडम र म चाहिँ आएको हो यता है साथीहरू। ल निशा म्याडम, ल आजको हाम्रो श्रमदानहरूको आउने जाने जारी श्रम है साथीहरू।
श्रमदाता दिदी बहिनीहरू। साथी हो, आज हामी चाहिँ आइरहेको छौँ है
साथीहरू, धरानको 11 नम्बरको स्वास्थ्य चौकीमा अनि त्यहाँको बस्ती प्लस स्वास्थ्य चौकीलाई साथीहरू ट्रकहरू हिँडेको हिँडेकै गइरहेछ। साथीहरू, पानीले रोक्यो आज। पानी बिहानै पानी कत्रो परेको छ, बिहानै त परेन, आउने बेलामा चाहिँ पानी टन्नै पऱ्यो क्या। अनि हामी चाहिँ अलिक ढिलो भयो साथीहरू। यहाँ टिप्पर निस्किँदैछ, टिप्पर ट्र्याक्टरले यहाँ कति असारेको असारेकै गर्दैछ साथीहरू ढुङ्गा। ऊ नानी दाइ पनि आउनुभएको रहेछ त। ऊ नानी दाइ ऊ
ट्र्याक्टर चढेर ट्र्याक्टर खै ए ल नानी आउनु
आउनु जाऊ,
हो। ए
के भन्दै हुनुहुन्छ
हामी यताबाट जान आँटेको। हजुर, त्यहाँ बाटो छ जाउँ।
यताबाट? ए ल हिँड्नु जाउँ।
ए हुन्छ, झर्ने बाटो छ। ए त्यहाँ झर्ने बाटो छ।
ए
ए अन्त यहाँ खोला रहेछ।
उतैबाट जाँदा नि हुनु त हुन्थ्यो होला खोला खोला है। ए हो, ल हामी चाहिँ अब लाग्यौँ है साथीहरू। ल श्रमदानमा श्रमदान गरौँ, श्रमदान भन्दै हामी चाहिँ श्रमदान। त्यहाँ कुकुरले यहाँ हेर्नुहोस् है, पानी पर्यो होइन। यी आफै छाता पनि लिएर आउनु पर्ने रहेछ, लुगाहरू प्लास्टिकको सबै ऱ्यानकोटहरू लाएर आउनु पर्ने रहेछ। के थाम्ने हामी त आज पानी पर्यो केही नल्यायौँ। अब यस्तै हो साथीहरू। अब हामी चाहिँ एकछिन ओत लाग्नु जानु पर्यो है। जाउँ हौ, एकछिन पानी पर्यो। ल साथीहरू, यस्तै छ आजको श्रमदान। हेर्नुहोस् है साथीहरू। ल लु मासतिर आइदिनु भन्दैछ, जाउँ न हामी त एकछिन बस्छ साथीहरू। यहाँ पानी परिरहेको अवस्था, पानी अहिले चाहिँ रोकियो है। अनि हामी चाहिँ अब जाँदैछौँ है फेरि श्रमदान भइरहेको छ।
यहाँको पानी परेर
ए फेरि घाम पो लाग्नु थाल्यो हेर्नु नि, अघि चाहिँ पानी पर्यो, अहिले फेरि घाम लाग्नु।
हामी झर्ने है।
ल साथीहरू, अब फेरि घाम लाग्नु थाल्यो है यहाँनिर। अब फेरि अघि पानी पर्यो, अहिले घाम पानी घाम पानी स्यालको गीत।
यहाँ पनि त बनाउनु
अनि यो हेर्नु है बगिसकेको।
पार्कमा कता हो?
हजुर आमामामा, यहाँ हेर्नु न, ए निशा म्याडम उता हेर्नु त कस्तरी लगेको रहेछ, यहाँसम्म रहेछ।
अन्त बिचरा।
अनि के केहरू होइन थानको थुङ्गो गरिराखेको रहेछ। ल साथीहरू, अब हामी फेरि ढुङ्गा बोक्नु
माछाको अन्डा जस्तो ढुङ्गा टिप्दै हुनुहुन्छ है हाम्रो।
सानो सानो ढुङ्गा, सानो सानो ढुङ्गा। खुट्टा तल र माथि भएछ मेरो। यो कस्तो दुख्नु थाल्यो क्या।
भयो अरे।
श्रमदान यता हाम्रो दिदी र सबैजनालाई यता माथितिर
तपाईँ चाहिँ राई कि तामाङ?
अघि जाली भएको भए त अलिक सक्थ्यो नि होइन दिदी?
हो नि, सक्दैन।
हाम्रो दिदी सोल्टी राजा हजुर। ल ल आहा के भयो? ल यता हामी चाहिँ बहिनी है।
श्रम आएको हामी दुईजना।
ल
ए ए निशा सोल्टिना, ओ निशा सोल्टिना,
ए जहिले आउनुहुन्छ तपाईँ? भिडियो यो चाहिँ हामी चाहिँ श्रमदान
श्रमदान,
ढुङ्गा यहाँ बस्ने बचाइदिनु आएको हामी।
जय श्रमदान।
ज्योति ए सर्दु खोला
ल भयो होला होइन?
हजुर, 11को सस्ता
भइसक्यो भइसक्यो।
हजुर, भिडियो त भइसक्यो।
ए ल धन्यवाद। ल त्यता हाम्रो सोल्टीले यहाँ भिडियो दिनुभएको हामीलाई है। अनि यस्तै छ आजको श्रमदान है। ल साथीहरू, काम भनेको यस्तो हुनुपर्छ क्या साथीहरू, मुख मात्रै बजाएर हुँदैन नि हो। यता उस्तै यत्रो ढुङ्गा हाम्रो निशा म्याडम। ल गलेर भुत्तुकै भयो।
पानी जरुरी छ भने ल है, खाउँ है पानी।
पानी खाइ भर्खर खायौँ हामीले। आमामामा कत्रो ढुङ्गा उचाल्नु आँट्नु भयो त अहिले त दुईजनाले।
ठुलो छ नि त,
यो त
बाटो चाहिँ हुन्छ कि
एकजनाको बल मात्रै नगर्नु, दुख्छ भुँडी।
दुईजनाले यो त ल दुईजना दाजुहरू यहाँ कस्तो वीर हुनुहुन्छ। ल छोड्नु बाटो बाटो दुईजना। आयो आयो ठुलो आयो। यस्तो काम हुँदैछ साथीहरू यहाँ, यस्तो काम काम धेरै गलेको अवस्था है साथीहरू। ऊ ल्यायो ढुङ्गा, अब कता जानु? ढुङ्गा आयो, झऱ्यो झऱ्यो झऱ्यो। आमा
हालियो हाल्यो हाल्यो।
हजुर हो।
कत्रो ढुङ्गा लाउनु भएछ त बाफ्रे, चारजनाले बल्ल बल्ल लगाएको।
भएन भाइ, त्यो बिचमै राखिदियो, त्यो छोडी छोडी छोडिदियो, बिचमै होस् त्यो भएन।
भन त्यति गरेर त अरूले काम गरेर
यो पानी पर्दै उक्लिँदै गर्दैछ। ल यहाँ अब फेरि दुईटा जाली प्लस भयो, ठुल्ठुलो जालीहरू।
होइन, म यहाँ ढुङ्गा कुन चाहिँ उठाएर लैजाउँ भनिरहेको छु।
यहाँ ढुङ्गा पनि कत्रो कत्रो रहेछ साथीहरू। ल सानो ठुलो सबै। ल ल है साथीहरू, ल ल आजको काम चाहिँ यति नै हो साथीहरू, सक्यो है, 3 बजिसक्यो होइन।
पानी गरिहाल्यो रे, देख्नु भएन माथि कालो भएपछि त यहाँ गुल्डुङ गुल्डुङ गर्दा हुन्छ।
पानी बढेको हेर्नु नि यो खोला। ल ल अब चाहिँ घरतिर लाग्नु पर्ला, भोक पनि लाग्यो, 3 बज्यो साथीहरू।
त्यसले त यहाँ पानी स्वात्तै पसेर उ त्यहाँ भत्काएको।
साथीहरू अब आजको चाहिँ यति नै हो काम, 3 बजीसम्म काम गरियो, पानी त धेरै नहुँदै गरेर होइन।
यहाँ हाम्रो मोटे भाइलाई भन्नु न।
यहाँ हाम्रो मोटे दाजु हुनुहुन्छ, दाजुको नाम त के हो परिचय? हजुर जे भए पनि नाम त हो नि हो, जे भए पनि नाम त हो नि, भन्नु ग्यास नाम मात्रै, अझै के भन्नु?
घर पनि अप्ठ्यारो, नाम पनि अप्ठ्यारो अरे पतङ्गा अरे। पतङ्गा
बताउँ
दामी लाग्छ क्या।
लिम्बू जस्तो हुनुहुन्न त नि। ए म त अर्कै जस्तो लाग्छ, अर्कै जस्तो होइन, भोटे जस्तो नि होला, मगर तामाङ जस्तो जस्तो। ल म चोङदाङको। अब हामी चाहिँ लाग्यौँ साथीहरू, बेल्चाहरू तल पुर्याइदिनु पर्यो। ल है साथीहरू, हाम्रो सोल्टीले चाहिँ गैँती झ्याम्पल बोक्नुपर्छ यहाँ निशा म्याडमले। गैँती पनि छ, झ्याम्पल पनि छ, निशा म्याडमसँग झ्याम्पल पनि छ, मसँग चाहिँ यहाँ यस्तो छ है साथीहरू। कति छिटो सकायौँ हामी माथि र अब यहाँ तलतिर अझै रहेछ साथीहरू। ल है साथीहरू, अब हाम्रो काम आजको पानी पर्नु आँट्यो होइन, माथि परेर खोला बढेर आइसक्यो साथीहरू, माथि परेर हाम्रो कुन्दन दाई अनि यता अन्नताहरू यता कत्रो ढुङ्गा बोकेर आउनुभयो।
फेरि पानी पर्ने परेछ हौ पानी परेको राम्रो। पल्लो सक्छ त्यो।
ल कत्रो कत्रो ढुङ्गाहरू। ल है साथीहरू हेर्नुहोस् है, हेर्नुहोस् ल। हामी चाहिँ अघि मासमुख जानिसकेर आएको नि त, अनि त्यही भएर यहाँ हात धोएर बसेको, अब फेरि यहाँ बोक्ने बेला भयो क्या साथीहरू। ल साथीहरू हेर्नुहोस् त साथीहरू, हामी चाहिँ गलेर यहाँ बसिरहेको छौँ प्यात्त प्यात्त भएर है साथीहरू। अनि यता हाम्रो सरहरू हुनुहुन्छ। ल
ल अब औजार चाहिँ नछुनुहोस्, अब सकिन आँट्यो।
श्रमदान दामी हुँदैछ यहाँ, हाम्रो मेयर सर बोल्दै हुनुहुन्छ। अब यहाँ पनि सकियो होइन, अब घरतिर।
ल साथीहरू, यहाँ काम गर्दा गर्दै कत्रो बेल आयो क्या, बेलबारी, अनि भागा भाग हुँदैछ साथीहरू। हामी चाहिँ छिटो छिटो अब बाहिर निस्किनु भनेर यहाँ सबैजना कुद्दै हुनुहुन्छ। अनि यहाँ सबैजना ट्र्याक्टरमा चढेर कुनै केमा चढेर अब जानुपर्ने हो साथीहरू। ल हेर्नुहोस् है, आमामामामा एकैछिनमा हेर्नु न कत्रो भेलबाडी आएको क्या, भेलबाडी।
ल ल ल ल, खोला बढ्यो, खोला बढ्यो, भागेको है, भागेको, ल भागेको, भाग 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 भागेर भाग भागेर भाग।
खोला खोलामा पस्नु पर्ने
ओ my God, हेर्नु न, ल यो चढ्नु सकिँदैन, कत्रो भएछ, गाडीमा चढ्नु आउनु, गाडीमा
खोला कत्रो आएछ नि,
कत्रो आइसक्यो।
अलिक छिटो
ल ल जाउँ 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 छिटो।
ठुलो पानी आएको, ठुलो पानी आएछ।
ला कत्रो पानी आयो है आमा, डरै लाग्दो। ल ट्र्याक्टरमा चढ्यौँ साथीहरू, ल ट्र्याक्टरमा चढ्यौँ है हामी चाहिँ। ट्र्याक्टरमा चढ्यौँ, पानी पऱ्यो साथीहरू। ओ my God, ऊ डुबाइसक्यो, ऊ यहाँ डुबाइसक्यो हेर्नु त। यता पानी
डरेको।